मैले चाहिँ 10 दिनको अर्पण सरको ट्रेनिङ लिएपछि चाहिँ मलाई थाहा भयो कि अर्पण सरले चाहिँ साँच्चीकै देशमा चाहिँ शैक्षिक प्रणालीमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अर्पण सरले यस्तो टेक्निक सिकाउनु भयो कि जुन टेक्निकले चाहिँ अर्पण सरले वर्ल्ड रेकर्ड राख्नुभयो। नेपालको जुन शिक्षक शिक्षिकाहरूलाई दिनुपर्ने हो खास होइन, उहाँहरूले नै सिकाउने हो, त्यही भएर शिक्षक शिक्षिकाहरूलाई चाहिँ विशेष गरी दिनुपर्ने हो। उहाँहरूलाई के भन्छु भने जसरी भए पनि जे होस् आफ्नो घरको प्रब्लमहरू एक ठाउँमा राखेर भए पनि जे होस् अर्पण सरको क्लासमा चाहिँ एकचोटि आउनु। नमस्ते, मेरो नाम चाहिँ राजकुमार सुनार, म चाहिँ मनरी 7 मकवानपुरबाट। मैले चाहिँ 10 दिनको अर्पण सरको ट्रेनिङ लिएपछि चाहिँ मलाई थाहा भयो कि अर्पण सरले चाहिँ साँच्चीकै देशमा चाहिँ शैक्षिक प्रणालीमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र अबको दिनदेखि चाहिँ मलाई यस्तो लाग्दैछ कि एउटा पढाइ चाहिँ अब पढाइ चाहिँ बोझको रूपमा हुँदैन र बोझ र सुगारटाइको रूपमा हुँदैन। र अर्पण सरले यस्तो टेक्निक सिकाउनु भयो कि जुन टेक्निकले चाहिँ अर्पण सरले वर्ल्ड रेकर्ड राख्नुभयो, त्यही भएर पनि जुन टेक्निक चाहिँ एकदमै इफेक्टिभ छ। कन्सन्ट्रेसन पावर बढिरहेछ, पहिलाभन्दा एकदमै इफेक्टिभ लागेको छ। र त्यही भएर पनि म अब पहिला सुरुमा अब मैले गएर घरमा दाईहरूलाई पनि भनेर अनि दाईहरूलाई पनि पठाउने विचार छ, दाई बहिनीहरूलाई। यो त हामीले सानो उमेरदेखि नै जस्तो 5-6 कक्षादेखिबाट नै लिनुपर्ने हो। 5-6 कक्षादेखिबाट जे होस् ठुलो मान्छेहरूलाई नि विशेष गरेर यो नेपालको जुन शिक्षक शिक्षिकाहरूलाई दिनुपर्ने हो खास होइन, उहाँहरूले नै सिकाउने हो, त्यही भएर शिक्षक शिक्षिकाहरूलाई चाहिँ विशेष गरी दिनुपर्ने हो।
यो शिक्षक शिक्षिकाहरूलाई दियो भने चाहिँ नेपालको शिक्षा प्रणालीमा केही हेरबदल चेन्ज आउन सक्छ नि त?
एकदमै पुरै चेन्ज आउँछ, किनकि अब अहिले त अर्पण सर मात्रै हुनुहुन्छ, अर्पण सरसँग अब केही हेल्पर हुनुहुन्छ, त्यही भएर पनि अलिक टाइम लाग्छ भने अब नेपालको शिक्षक शिक्षिकाहरूलाई नै दियो भने चाहिँ उनीहरूलाई नै यो ट्रेनिङ दिएर त्यसरी नै पढाइयो भने चाहिँ नेपालको शैक्षिक प्रणालीमा चाहिँ एकदमै तीव्र रूपमा चाहिँ पुरै परिवर्तन आउँछ। उहाँहरूलाई के भन्छु भने जसरी भए पनि जे होस् आफ्नो घरको प्रब्लमहरू एक ठाउँमा राखेर भए पनि जे होस् अर्पण सरको क्लासमा चाहिँ एकचोटि आउनु र आएर गएपछि तपाईँको पढाइ चाहिँ पुरै चेन्ज हुन्छ होइन। जुन पढाइले तपाईँलाई पहिला टर्चर दिएको थियो, जुन पढाइ तपाईँको सुगारटाइ थियो होइन, जस्तो कि अब इक्जाम सकेपछि सबै कुरा बिर्सिने होइन, पढाइले दिमाग ह्याङ हुने त्यो समस्याहरू, कन्सन्ट्रेसन पावर नबढ्ने होइन, त्यस्तो समस्याहरू चाहिँ पुरै चेन्ज हुन्छ।